स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत महिला सशक्तिकरणको ज्वलन्त उदाहरण दोर्जे फागमोई नामथर अर्थात् बज्रवराहीको जीवनी सरल तरिकाले प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, ट्रस्टीले। धर्मराजा ठिसोङ देउचेनको अवतारको रूपमा जन्म लिनुभएकी दोर्जे फागमो अर्थात् बज्रवराही अर्को महिला सशक्तिकरणको ज्वलन्त उदाहरणको रूपमा महायानी बौद्ध दर्शनभित्र पुजिन्छ र सोही रूपमा बुझिन्छ पनि। दोर्जे फागमो अर्थात् बज्रवराहीको जन्म सन् 1422मा भोटको एक प्रान्तमा बुबा लावाङ ग्याल्पो र आमा दोदे ग्याल्मोको कोखबाट उहाँले जन्म लिनु भएको थियो। सानै उमेरदेखि दिमाग एकदमै तेजिलो स्वभावकी भएकै कारणले गर्दाखेरि त्यतिखेरको जति पनि शिल्प विद्याहरू थियो ती शिल्प विद्याहरू उहाँले सिक्दै जाने क्रममा सम्पूर्ण शिल्प विद्याहरूमा उहाँले पारङ्गत हासिल गर्दै जानुभयो। समय बित्दै गयो, शरीरमा अथाह ऊर्जा शक्ति बल भएको र मानसिक स्थिति एकदमै बलियो भएकै कारणले गर्दाखेरि जुनसुकै कार्य गर्नलाई पनि उहाँलाई सजिलो हुने र छिटो छरितो रूपमा ती कार्यहरूमा उहाँले सफलता पनि हासिल गर्नुहुन्थ्यो। यसरी समय बित्दै गयो, उहाँ पनि ठुली हुँदै गइसकेपछि घरमा सोही प्रकारको महायानी बौद्ध आध्यात्मिकको वातावरण र सोही वातावरणको प्रभावले गर्दाखेरि महायानी बौद्ध दर्शनतिर उहाँको पनि धेरै चासो र लगाव भएकै कारणले गर्दाखेरि मुख्य गुरु भोतोङ छोग्ले नामग्याल र डुप्थोप थाङतोङ ग्याल्पो उहाँहरू दुईजना मध्ये भोतोङ छोग्ले नामग्याल गुरुबाट भिक्षुनीको दीक्षा लिएर उहाँ भिक्षुनी बन्नुभयो र यसरी भिक्षुनी बनिसकेपछि भोतोङ छोग्ले नामग्याल गुरुले उहाँलाई कोन्छोक ग्याल्मो भनेर भिक्षुनीको नाम पनि दिनुभयो। त्यसपछि भोतोङ छोग्ले नामग्याल गुरुबाट त्यतिखेरको जति पनि बौद्ध दर्शनको शिक्षा दीक्षाहरू थियो, खास गरेर महायानाभित्र पनि तन्त्रयानको जति पनि शिक्षा दीक्षाहरू थियो ती शिक्षा दीक्षाहरू गुरुबाट सिक्दै गुरुजनहरूबाट वाङ अभिषेक, त्यस्तै गरेर लुङ आगम, ठी निर्देशन इत्यादि शिक्षा दीक्षाहरू उहाँले सम्पूर्ण लिनुभयो। त्यसपछि फेरि पनि डुप्थोप थाङतोङ ग्याल्पो मुख्य गुरुबाट गुह्यतन्त्रको वाङ अभिषेक, लुङ आगम, ठी निर्देशन इत्यादि जति पनि तन्त्रयान, वज्रयान अथवा महायानको जति पनि शिक्षा दीक्षाहरू थियो ती शिक्षा दीक्षाहरू त्यतिखेरको जति पनि थियो ती सबै उहाँले लिँदै यसरी अभ्यास गर्दै जानुभयो। त्यसपछि उहाँलाई अर्को नाम डुप्थोप थाङतोङ मुख्य गुरुले जेचुन छोकी डोन्मे भनेर यसरी उहाँलाई उपाधि अथवा नाम पनि दिनुभयो। त्यसपछि दोर्जे फागमो अर्थात् बज्रवराहीले गुरुजनहरूबाट यसरी शिक्षा दीक्षा लिइसकेपछि ती शिक्षा दीक्षालाई गुरुहरूको आदेश अनुसार शिरोपार गर्दै विभिन्न ठाउँहरूमा गएर अभ्यास र अनुसन्धान गर्दै ध्यान साधना तपस्या गर्दै जानुभयो। यसरी ध्यान साधना तपस्या गर्दै जाने क्रममा यसरी उहाँले विभिन्न रीतिथितिहरू, संसारिक र असंसारिक, लौकिक अथवा अलौकिक रीतिथितिहरू प्राप्त गर्दै जानुभयो। यसरी ज्ञानहरू हासिल गर्दै गर्दै ध्यान तपस्या गर्दै गर्दै जाने क्रममा उहाँले भूमिगतको ज्ञान पनि प्राप्त गर्नुभयो, अर्थात् छलोको दुःखको भुमरीबाट उहाँले मुक्ति हुने ज्ञान पनि प्राप्त गर्नुभयो, हासिल गर्नुभयो। यसरी उहाँले जब सम्पूर्ण ज्ञानहरू प्राप्त गरिसकेपछि जब उहाँले यसरी प्राणीको उद्धार अथवा प्राणीले मार्गदर्शन गराउने क्रममा यसरी जाँदै गर्ने क्रममा त्यसपछि बाहिरी व्यवहारमा थेरवाद अथवा हिनयानको जस्तो एकदमै शान्त र सरल स्वभाव भएकी, भित्री रूपमा बोधिचित्तको अभ्यास र गुह्यतन्त्रको मात्र अभ्यास गरिएकै कारणले गर्दाखेरि उहाँले सम्पूर्ण रीतिथितिहरू, लौकिक संसारिक रीतिथिति, अलौकिक असंसारिक रीतिथितिहरू उहाँले प्राप्त गरिसकेको थियो। यसरी उहाँले ध्यान तपस्याको माध्यमद्वारा ती रीतिथितिहरू प्राप्त गरेको छ कि छैन भनेर प्रमाण गर्नको लागि चट्टानै चट्टानले भरिएको भिरमा गएर जब उहाँले चट्टान अथवा ढुङ्गामाथि यसरी खुट्टाको पाइताला राख्दाखेरि तपाईँ हामीले बालुवामाथि खुट्टा राखिएको जस्तो ढुङ्गा अथवा चट्टानमाथि उहाँको खुट्टाको छाप बसिएको थियो।
त्यसपछि उहाँले ती रीतिथितिहरू यसरी चाहिँ प्राप्त गरिएको रहेछ भनेर प्रमाणित भइसकेपछि यसरी प्राणीको उद्धार कार्य विभिन्न ठाउँमा गएर प्राणीहरूलाई मार्गदर्शन गराउँदै अहिंसा परम सत्य बौद्ध दर्शनको मार्गहरू यसरी चाहिँ प्राणीहरूलाई दर्शाउँदै जानुभयो, शिक्षा दीक्षाहरू दिँदै जानुभयो। सोही समयमा उहाँले यसरी तिब्बतमा साम्तेन गोन्पा बनाएर बौद्ध शिक्षालाई अझ विस्तृत रूपमा विस्तार गर्दै लैजानुभयो। जनमानसमा यसरी बौद्ध शिक्षालाई उहाँले फैलाउँदै लैजाने क्रममा साम्तेन गोन्पा बनाइसकेपछि उहाँलाई अर्को नाम साम्तेन दोर्जे फाक्मो भनेर यसरी चाहिँ उहाँलाई नाम र उपाधि पनि प्राप्त भएको छ। त्यसपछि उहाँले यसरी प्राणीहरूको विभिन्न ठाउँमा गएर प्राणीहरूलाई उद्धार गर्ने, शिक्षा दीक्षा दिने यसरी जाँदै आजको दिनसम्म पनि उहाँले प्राणीहरूको उद्धार गरिराखिएको छ भनेर ग्रन्थ र शास्त्रहरूमा यसरी उल्लेख गरिएको छ। यसरी प्राणीहरूको उद्धार गर्दै जाने क्रममा विभिन्न ठाउँमा गएर उहाँले प्राणीहरूलाई यसरी बौद्ध शिक्षा दीक्षा दिएर प्राणीहरूलाई मार्गदर्शन गराउँदै जाने क्रममा उहाँको विभिन्न ठाउँमा तीर्थहरू पनि हामीले आजको दिनसम्म प्रत्यक्ष दर्शन गर्न पाइन्छ। नेपालमा, भारत अथवा इन्डियामा र त्यस्तै गरेर तिब्बतमा लगायतका विभिन्न ठाउँहरूमा आजको दिनसम्म पनि दोर्जे फग्मो अर्थात् वज्रवाराहीको तीर्थहरू हामीले प्रत्यक्ष दर्शन गर्न पाइराखेको छ। यसरी उहाँले प्राणीहरूको उद्धार गर्दै जाने क्रममा सो तीर्थहरूमा जुन प्रकारको छापहरू, कुनै ठाउँमा हातको छाप, कुनै ठाउँमा खुट्टाको छाप, कुनै ठाउँमा विभिन्न शरीरको अङ्गको छापहरू हामीले आजको दिनसम्म पनि दोर्जे फग्मो अर्थात् वज्रवराहीको ती तीर्थहरू दर्शन गर्न पाइन्छ। र त्यस्तै गरेर महायाना बौद्ध मार्गभित्र ज्यादातर पुरुषकै मात्र यसरी चाहिँ अवतार आएको तपाईँ हामीले हाम्रो गाउँ समाजमा सुन्न पाइन्छ। फलानाको टुल्कु रे, फलानाको अवतार रे भनेर यसरी सुन्न पाइन्छ। यो प्रभावले गर्दाखेरि सायद महिलामा यसरी टुल्कु आउने अथवा अवतारी आउने छैन कि क्या हो भन्ने पनि तपाईँ हाम्रो मस्तिष्कमा यो प्रभाव हुन सकिन्छ। अवश्य पनि होइन, विगतमा पनि र अब आउने समयमा पनि विभिन्न बुद्ध बोधिसत्वहरू महिलाकै रूप धारणा गरेर प्राणीहरूलाई मार्गदर्शन गराएको, प्राणीहरूलाई उद्धार गराएको कथाहरू, जीवनीहरू तपाईँ हामीले पढ्न पाइन्छ। जसमध्येमा जस्तै जेचुन ढोलमा अर्थात् तारादेवीको जीवनी पनि रहेको छ र त्यस्तै गरेर भिक्षुनी कमला इत्यादि जति पनि देवीहरू छ उहाँहरू पनि महिलाकै रूपमा बसेर महिलाकै रूप धारणा गरेर यसरी ध्यान साधना गर्दै गइसकेपछि बोधिज्ञान प्राप्त भएको, बुद्धत्व प्राप्त भएको कथाहरू हामीले पढ्न पाइन्छ, बुझ्न पाइन्छ। जसमध्येमा यसै कथामा उल्लेख गर्ने हो भने दोर्जे फग्मो अर्थात् वज्रवाराहीकै अवतारको कुरा गर्ने हो भने उहाँले 12वटा अवतार लिएको कुराहरू उल्लेख गरिएको छ। जसमध्येमा उहाँले 12वटा अवतार लिएको देवीहरूको नाम यस प्रकार रहेको छ। जेचुन छोकी डोन्मे कुनगा साङमो, ngेन ढाक साङमो, उगेन छोमो, खाडो हेसे छोमो, तेन्जिन देछेन ठिनले चोमो, पाल्देन साङाक खोर्लोइ वाङमो, कालजाङ छोदेन देछेन वाङमो, छोइङ देछेन वाङमो, ngaवाङ रिन्छेन कुनजाङ वाङमो, थुप्तेन छोइङ पाल्मो। त्यस्तै गरेर अन्तिममा देछेन छोकी ढोन्मे। यसरी यी 12वटा रूपहरू धारणा गरेर दोर्जे फग्मो अर्थात् वज्रवाराहीले विभिन्न ठाउँहरूमा प्राणीको उद्धार गरेको, प्राणीहरूलाई मार्गदर्शन गराएको कुराहरू उल्लेख गरिएको छ। यसरी दोर्जे फग्मोलाई यी 12वटा रूपहरू अथवा 12वटा रूपमा चाहिँ उहाँले अवतार लिएर प्राणीको उद्धार गरेको, प्राणीलाई मार्गदर्शन गराएको जीवनी कथाहरू यसरी उल्लेख गरिएको छ। अब उहाँको जुन दोर्जे फग्मो भन्ने नाम छ, यो नामको थोरै शब्द अर्थ खुलाउनु पर्दाखेरि र त्यस्तै गरेर दोर्जे फग्मो जुन नाम गरिएको यो शब्द छ, यो शब्दको अर्थ खुलाउनु पर्दाखेरि दोर्जे भन्नाले वज्र अथवा नित्य, कहिले पनि नभाँच्ने, नटुट्ने, परिवर्तन नहुने वस्तुलाई बुझिए तापनि यहाँनिर थप्की रङसिन अर्थात् उपायको स्वरूपलाई बुझिन्छ। र त्यस्तै गरेर फक भन्नाले सेरपकी रङसिन अर्थात् प्रज्ञाको स्वरूपलाई बुझ्ने गरिन्छ। मो भन्नाले छोथामचेकी झुङ्ने अर्थात् सम्पूर्ण वस्तुहरूको उत्पत्तिको स्वरूपलाई अथवा उत्पत्तिको रूपलाई बुझ्ने गरिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर རྡོ་རྗེ་ཕག་མོ अर्थात् तरिकाले प्रस्तुत गर्ने कोसिस गरे। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा उहाँको जुन मूल मन्त्र छ त्यो मन्त्रहरू जप्दाको फाइदा र ती सम्बन्धी भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्कार, जय सिद्धिले।